हामीले देखेका छौँ हाम्रो आँखाले भोट हालेनौँ भनेर एमालेका नेताले घर घरमा, एमालेका कार्यकर्ताले घर घरमा गएर युवावर्गलाई कुटेका छन्। यतिसम्म एमालेको अलिक विज्ञ भन्ने, ज्ञानी भन्ने, अलिकति शिक्षित वर्गका मान्छे पनि अर्काको घर अगाडि गएर ढुङ्गा मुढा लिएर उफ्रिए। तिमीहरूले सिकाएको यो अहिले जेनजी पुस्ताकाले प्रयोग गरे। त्यही एमालेकै थियो होला त्यो जेनजीभित्र पुस्ताभित्र पनि। तिमीहरूको हिजोको गतिविधि दोहोरियो, यसलाई फरक पर्दैन। तिमीहरूले हिजो जुन गतिविधिले काङ्ग्रेस, एमाले, माओवादीका तिमीहरूलाई भोट नदिने कार्यकर्ता, तिमीहरूलाई रिस उठ्ने व्यक्तिको सम्पत्ति तोडफोड, ती व्यक्तिमाथि आक्रमण गरेको थियौ, आज त्यसैको त्यही दिन तिमीहरूमाथि फर्क्यो, तिमीहरू पार्टी, यिनै पार्टीमाथि फर्क्यो। हामीले देखेका छौँ, भोगेका छौँ र ती यो भन्दैछौँ। अर्को एमालेका अध्यक्ष केपी ओलीलाई प्रश्न उठाउन थालेका छन्, तर भव्य रूपमा प्रश्न उठाउन सकेका छैन। आज मात्रै गोकुल बास्तोलाले, एमालेका उनी पोलिट ब्युरो सदस्य हुन्, अब नेतृत्वको पुनर्गठन र पार्टीलाई सुधार्न पुनर्गठन गर्न लागिहाल्नुपर्छ संरचना, नत्र यो भनेर उनले पनि एमालेका अध्यक्ष केपी ओलीको भविष्य माथि प्रश्न उठाउन, उनको गतिविधिमाथि प्रश्न उठाउँदैछन्। अब अर्का महेश बस्नेतले पनि पार्टीको पुनर्गठन, म एमाले हुँ, एमाले भन्न डराउँदिनँ भनेर 10-12 जना युवाहरू, 10-15 जना युवाहरू भेला गरेर धम्कीपूर्ण भाषामा बोल्दैछन्। अब भन्नुहोस्, एमालेका नेता महेश बस्नेतले यो परिस्थितिमा आफ्ना कार्यकर्तालाई थमथम्याउने हो कि सम्झाउने हो कि यो समयमा भएको यो दुर्गति विध्वंसलाई सुधार्न कसरी जाने भनेर सोच्ने हो कि म तिमीहरूसँग जाइलाग्छु, को को हो जाइलाग, फल्नु फल्नु भन्ने।